यो हो 3 नम्बर दुम्से। अहिले चाहिँ हामी फुइँके आइयो, यो एक्लै सखुवा आइयो है साथीहरू। अहिले चाहिँ हामी ल है साथीहरू, यो चाहिँ पिँढी बास हो।
पाङ्रिझ्यालको यात्रा लाग्यो।
लाग्यो साथीहरू अब चाहिँ पाङ्रिझ्यालतिर। अहिले चाहिँ ठ्याक्क बरबोटे आइयो है। यो देखिँदै गरेको घर चाहिँ नेप्टे दाईको घर हो। आयो पेरुङ्गे दोभान। अहिले महाखोला छोडेर अब हामी चाहिँ यो पेरुङ्गे चेपतिर लाग्यौँ है साथीहरू।
यसको नाम चिन्डे के ल र उयो है हेर्दा हुन्छ है पत्ता यो यसको लागि नै आयो आज। यो पुग्छ होला नि हामीलाई है।
पुग्छ
ल भैँसी गाडी एकदम सिँगी
काँडे चाहिँ यो हो भैँसी काँडेको जरा। राम्रो चिज भनेको कहाँ सजिलो ठाउँमा पनि पाउँछ।
सबै खोर्सानी गाउँमै भएको छ, कुकुर छ आउँदैन उनीहरूले सेन्से लागेको एउटा टिकट पनि मैले ल्याउने होइन। असरदेखि असर पर्न थाल्छ त।
आज आलु र गुन्द्रुकको झोल आजको सब्जी यही हो पाङ्रिझ्यालमा। पहिला पहिला बटुवाहरू सुत्ने ठाउँ यही हो नि त।
आमा
कोही उ त्यो पारी भित्तामा सुत्थ्यो ऊ माथि,
तर त्यो ढाके ठाके होइन।
त्यतिखेर मजा हुन्थ्यो नि। कोही ऊ त्यो माथि सुत्थ्यो, ऊ त्यो टापुमा बस्थ्यो बास।
अब अहिले एउटा के खानु
पाङ्रिझ्यालको मैनाको रुख यही हो। यो
पुग्नै गर्ने यसको भएको खाने खाने त यो हो नि त। हामीले यही बोक्रालाई भैँसी गाडे जोडी पारेर नि लोकल अन्डा त्यहीँ लोकलमा लिएर ट्याक्कै होइन लाएर घोल्ने घोल्ने तिनीहरूलाई चट्टै हालिदिनु, सबै शुद्ध नै भयो। त्यो अक्सर सक्सर गर्ने कुरो केही छैन। अनि भोलि बिहान अलिक थाहा हुन्छ, दुखिरहेको ढाड छ नि त्यसले आफै जनाउँछ।
बन्चरोले हानेको
नयाँ बञ्चरले लेख यहाँ छ यी सबै हो नि, यो झुन्डेको हो यी गएर यस्तो गएको यी यहाँ छ त लेख यी। तर यो टिकट पनि हानिन, यी यस्तरी काम गरेको यो गाछसँगै क्या दुइटै कुट्ने हो होइन गाछसँगै। अब लत्तै काट्यो नि बरु अझै फ्या पारेर ल अझै फ्या पार्नु, दुख्ने सर्ने फ्या पार्नु, यसको गाछ चाहिँ मुनि जाओस् अनि ट्याप यसरी लिएर मिलाएर तपाईँको दिन यो मुजी हप्ता दिनमा चिक्ने ताजा लगाउँदा दामी भएर आउँछ।
उम्लेपछि पाकेको। हाम्रो घर पुग्दाखेरि त झमक्कै हुने रहेछ। आलु र गुन्द्रुकको सब्जी
के मुन्नु बिग्रियो
मुन्दुम बिग्रिएको छैन, पोखिन्छ।
भए पनि हौ थप्नु पनि पर्छ फेरि। बाँडौँ चिन्ने कचरा बाँडौँ कुरो
चिन्डेको अचार अघि तल टिपेको आउँदा आउँदै
हुन्छ हो त। ल ल ल ल हात उठाउँ पो अब। यता पनि बुझाइयो, वन पनि बुझाइयो सबै। अब
कस्तो भएछ आलु र गुन्द्रुक।
फेरि भोलि आउनुपर्छ कि हो फेरि पकाइ खानु।
घरमा खाएको भन्दा मिठै हुन्छ हौ जङ्गलमा नि भात सब्जी।
त्यसो नलेखाउ न, दामी पो हुन्छ त।
गुन्द्रुक आलुको सब्जी, चिन्डेको अचार, भात सब्जी खानु त खोलामै आउनु पर्ने रहेछ हौ, दामी। हेलो साथीहरू, लासो फ्याफुला नमस्ते। लाग्यो अब चाहिँ पिँढीबासदेखि ऊ पाङ्रिझ्यालतिर। हामी चाहिँ बेलडाङ्गीदेखि आएको हो दुईजना, एकजना साथी चाहिँ पछाडि आउँदै हुनुहुन्छ पिँढीबासबाट। हामी जम्मा तिनजना भएर चाहिँ पाङ्रिझ्यालतिर यसो डुल्नु हिँडेको। यो भिडियो हेर्दै गर्नु होला साथीहरू। यो हो बेलडाङ्गी, यो हो पानी मिसिन, यो चाहिँ बेलडाङ्गी टुको सिरान हो। अब साथीहरू म यो बेलडाङ्गीदेखि ल साथीहरू अहिले चाहिँ हामी दुम्से आइयो। यो हो 3 नम्बर दुम्से। यो चाहिँ फुइँके है साथीहरू। अहिले चाहिँ हामी फुइँके आइयो। एकजना साथी हो माथि जाँदैछ। अब जुङ्गेटार एक्लै सखुवा हुँदै माथि पिँढीबास जानेछौँ अहिले। ल साथीहरू यो चाहिँ जुङ्गेटार हो, यो एक्लै सखुवा आइयो है साथीहरू अहिले चाहिँ हामी। र साथीहरू अहिले चाहिँ पिँढीबास आउन लाग्यो है। यो हो एक्लै सखुवादेखि मासतिर। ल है साथीहरू यो चाहिँ पिँढीबास हो। अहिले चाहिँ हामी पिँढीबास आइयो है साथीहरू।
साथीहरू अहिले चाहिँ हामी पिँढीबासमा छौँ, पेरुङ्गे चेपतिर जानु लागेको है साथीहरू। ल साथीहरू अहिले चाहिँ लाग्यो हामी पाङ्रिझ्यालतिर। हामी जम्मा 3 जना छौँ।
पानी झ्यालको यात्रा लाग्यो।
लाग्यो साथीहरू अब चाहिँ पाङ्रिझ्यालतिर यसो जराबुट्टा खोजी खानु। मावा खोला बिहान त धमिलो थियो, अहिले त सँगै छ। अहिले चाहिँ ठ्याक्क बरबोटे आइयो है। यो देखिँदै गरेको घर चाहिँ नेप्टे दाईको घर हो। पेरुङ्गे दोभान आउनु लाग्यो साथीहरू। अब चाहिँ ल आयो पेरुङ्गे दोभान। अहिले चाहिँ लेफ्ट साइडको खोला छोडेर अब हामी राइट साइडपट्टि जानेछौँ।
हामी चाहिँ लाग्यो खै
पेरुङ्गे खोला, अब यो खोलै खोला माथि पाङ्रिझ्यालसम्म जानेछौँ। मावा खोला छोडेर अब हामी चाहिँ यो पेरुङ्गे चेपतिर लाग्यौँ है साथीहरू। के अरे यसको नाम चाहिँ चिन्डे।
चिन्डे। अब यसलाई लाने होइन। अब यसको नाम चिन्डे। अब यसको खाने आइटम चाहिँ कस्तो भने थोरै बफाउने, अनि यो ओल्सेपछि फुते निकाल्ने, अनि अचार बनाउने गुन्द्रुक जस्तो।
दामी हुन्छ अचार।
सबै
यो हरियालीमा त नि साह्रै राम्रो पो देखिन्छ त, भ्युसहरू पनि रमाइलो। यो भनेको रन्के पानी
यो अघि माखोलाको अलिक सङ्लो थियो, अलिक धमिलै पानी हो यो। ल हान्नु थाल्यो,
भाततिर चाहिँ कोदो
निस्को रहेछ।
छिपेको रहेछ।
ठिक ठिक हो, खासै छैन।
ल साथीहरू अहिले चाहिँ हामी एकजना साथी चाहिँ तलै भात सब्जी पकाउँदैछ पाङ्रिझ्यालमा, र हामी दुईजना चाहिँ यता माथि आयुर्वेदिक दबाई खोज्नु भनेर आएको छौँ कि साथी। एकजना साथी चाहिँ यता गएको छ, म चाहिँ यता यो खोल्सै खोल्छ, यो खोल्सै खोल्छ यता उँभो आइरहेको छु। यसो च्याउहरू पनि के के जातिहरू भेटिन्छ कि, अरू जडीबुटीहरू पनि केही भेटिन्छ कि भनेर साथीहरू म चाहिँ यता आइरहेको छु। एकजना साथी चाहिँ यता माथि कराइरहेको छ डाँडामा, अहिले आउँछ होला, यतै झर्ने भन्दै थियो। यहाँ च्याउ भेटियो जस्तो छ साथीहरू। साथीहरू यो च्याउ यहाँ भेटियो। ल साथीहरू म चाहिँ अलि मासतिरसम्म जानु पर्यो, यहाँ चेप रहेछ साथीहरू। अहिले चाहिँ म यता माथि आएको छु खोल्सै खोल्छ। साथी चाहिँ यता माथि कराउँदैछ है। ओ आवाज मात्रै सुनिँदैछ। यता माथि डाँडामा छ साथी चाहिँ कराउँदैछ है। म चाहिँ यता तल छु, त्यहाँ च्याउ भेटिरहेको छु, जडीबुटी खोज्नु भनेर गएको छ। अहिले यतै खोल्सामा झर्ने अरे कि, अनि म चाहिँ यहाँ पर्खिरहेको छु साथीहरू। हेलो, कता हौ? खोल्सामा झर्नु भयो? यता उँधो झर्नु भएको कि उँभो जाने? ए उँधो आउनु भएको? ए ल साथी आउँदैछ।
उहाँले त पल्लो डाँडा आइगएछ नि, पल्लोपट्टि काटेर उतो गएछ त।
हो र,
अँ दुइटा रहेछ। अब आफू यता एक्लै हुन्छ नभए त्यसलाई उतै पहिला धुनाउँथेँ। फेरि यो ठाउँ कसो पाउने ठाउँ हो यो त, गाह्रो
यहाँ कछुवा पाउँछ?
गाह्रो भइगयो, कत्रो पाउँछ त यहाँ त। हामी आयुर्वेदिकमा लागौँ ल अब ल।
ल कताबाट जानु?
यही हो।
यहीँ हो, यो पत्ता यहीँ होस् ल, अहिले यतै झर्ने होला होइन?
अँ बाटै त्यही।
यहाँ च्याउ छ कि च्याउ लानुपर्छ।
हाम्रो एकदम सिकारी लहरा,
कुन चाहिँ?
सिकारी लहरा उहाँ है ठाडो, यहीँबाट बालौँ, यहीँबाटै, यही हो,
ए यही हो,
यही हो,
यही हो,
यही हो, यो हो,
यही हो सिकारी लहरा।
यही हो, सिकारी लहरा यही हो। ए पत्ता हेर्दा हुन्छ, यी पत्ता यो एकदम। अब यसको लागि नै आइयो आज यो कालो मोत्रा पोत्रा टोड्का टाड्की दुलोमा हुँदै हुँदै आइयो यसलाई खोज्नु। आज शुक्रबारको दिन।
यसले के काम गर्छ सिकारी लहराले?
यसले अब भाँचे टुटे फुटे काटे जोड्ने काम गर्छ।
ए
र यसलाई मात्रै होइन, अब यसको साथै अर्को भैँसी काँडे हुन्छ होइन, भैँसी काँडेसँग चाहिँ मिलाएर र त्योसँग। र अर्को कुरा, मान्छेलाई दग्दी पर्यो, जमानादेखि दग्दी छ भने यसको खाने आइडिया, लोकल अन्डा एउटा, लोकल मौरीको खुदो र भैँसी काँडे सिकाइ लहरा, यसलाई कुट्ने, यसको रस निकाल्ने, थोरै मनतातो पानीमा आफूले पिउनु सक्ने खालको बनाएर चाहिँ पुरा यसलाई जस्तै सुत्ने टाइममा बेलुका यसलाई खायो भने त्यो जमानादेखिको दग्दी पनि यसले हटाउँदै जान सक्छ। यो एकदम कडा चिज हो यो। यसले 40 काट्यो भने हतेले काट्यो टिक्ने हानेदेखि अरू बाहेक के हान्नु पर्दैन, यसले पुरै जोडिदिन्छ 40सम्मको चाहिँ। अब छिनिरहेको त त्यो जोड्ने कुरा हुँदैन होइन, त्यो गर्छ यसले काम। यो चाहिँ सिकारी लहरा भन्छ यसको नाम।
ए यसलाई लगिराख्नुपर्छ, काम दिन्छ, दबाई हो,
लगिराख्नु थोरै दबाई हो नि, सबै कता लानु पर्ने, त्यो खेर जाने अब ठिकै छ, त्यतिमा पुग्छ होला नि हामीलाई है,
पुग्छ।
चाहिएमा फेरि आउँला है। ल यो एउटा चिज भयो। अहिले भैँसी काटे पनि देखाउन सकिन्छ, बाटो लामो छ,
झरौँ। चराचुरुङ्गीको आवाज चाहिँ साह्रै राम्रो, विभिन्न प्रकारको आवाजहरू सुनिन्छ।
राम्रो तिमी थर्को छ नि।
अब अघिको च्याउ टिपेर लाने।
अब होइन हाम्रो सिकार सधैँ मिस्टेक हुँदैछ, यहाँ हेर्नु होला,
खोइ भैँसी कहाँ रहेछ?
राम्रो भिडियो गरौँ होला, म देखाउनेवालै छु दबाईको लागि। ए भैँसी काँडे एकदम सिँगी
ए भैँसी काँडे चाहिँ हो, यो चाहिँ सिकारी लहरासँग।
मजाले पिस्ने हो यसलाई।
ए
ए सिकारी भैँसी यसलाई जुदाएर दग्दी छ भने पनि यसले तोड्छ, लोकल अन्डा लोकल मौरीसँग बेलुका सुत्ने टाइममा खाने। र एक कुरा अर्को काटो पाटो होइन जोड्ने काम गर्छ यसले, यो दुइटाले। ए अब यसको जरा यहाँ छैन, नत्र त खन्नु पनि हुन्थ्यो होइन। अब यसले यहाँ नभएपछि यो बोट मऱ्यो। अब तल हेर्नुपर्छ, यो मान्छेले खैँ लगेर यो जरा पल्टेको छैन, सुकी मऱ्यो।
अब हामी भैँसी काँडे खोज्न यतातिर जाँदैछौँ।
अब ओखरको बोट यो छ है,
ए यो ओखरको बोट हो? ए कहिले फल्छ हौ यसको सिजन? यो हो कुसुमको बोट। ल साथीहरू, यो चाहिँ भैँसी काँडेको जरा खन्दै गरेको है। पानी परेर माटो चाहिँ त्यो अलिक कमलो छ,
कमल सबैभन्दा सेवा ठुलो, गाह्रो छ औषधि निकाल साह्रो छ
दबाई खोजी खानु साह्रो छ। भैँसी काँडेको जरा
भनेको
राम्रो चिज भनेको कहाँ सजिलो ठाउँमा पनि पाउँछ, सजिलो मात्र।
पाइँदैन। ल यति भयो काफी।
यति भयो जति। अब सिकारी लहरा र यो भैँसे लहराको भैँसे काँडेको जरा
झोल खानै पर्ने हुन्छ।
मिक्स गरेर कुटेर यसको रस खाएपछि
एकदम यही हो दबाई हाम्रो। अब भयो नि होइन?
भयो।
म अघि त्यो डाँडा गयो भने पूर्वपट्टि हो।
यहाँ चाहिँ भात सब्जी पाक्दैछ है।
के के सब्जी पाकेछ?
ठिकै छ, यसलाई एक दिन व्यस्त गरौँ ल।
बरु घाँस व्यस्त गरिदिनु।
घाँस काट्दै कहाँ जाँदा भइगयो। अब भातुङको चाहिँ
तिनजनाले एक एक मुठी बोकेर लानु, एक भारी के
सबै खोर्सानी गाउँमै भात चाहिँ कुकुर छ।
आज
अब
कुकुर पनि भोका दिनुपर्छ त्यसलाई।
3 बज्यो।
पानी सानी लाएर बरु
कुकुर पनि आज साह्रो गल्यो,
ए अझै
कुद्दा कुद्दा गलेर बसिरहेको छ, एकदम थकाइ लागेको छ।
त्यो कराएको सारा पुरो
ल आज दबाई खोज्नु आएको, जडीबुटी खोज्नु आएको, आज जडीबुटी खोज्न आएको। सब्जी चाहिँ यस्तो छ है, गुन्द्रुक टमाटर दुइटै राम्ररी खाए, कुद्दा कुद्दा गलेर आइस।
7 बजी आएको भए बिहानको खाना खाएर यसरी दिउँसो इन्जोय हुन्थ्यो नि त हाम्रो।
बिहानै कुद्नु जान्थ्यो नि त।
अहिले तपाईँको 4 बजी छ्याङचुङ हुन्छ। आउँदैन त्यही आज बिहानको टाइममा यो आज अब यो अब अहिले धुमेको छ नि जति, त्यही भोलि बिहान हो नि। अझै सेन्से लागेको यता उसलाई उठाएर नेमा हुँदैन पर दुईचोटि एउटा टिकटक पनि बनाएर ल्याउनु होइन। अब यो वैशाख असारदेखि असला पाउनु थाल्छ
आज आलु र गुन्द्रुकको झोल, आजको सब्जी यही हो।
पेरेङ्गे चेपमा
पेरुङ्गे चेपमा पाङ्रिझ्यालमा। यो हाम्रो सेकेन्डचोटि हो पाङ्रिझ्यालको छेउ भनौँ न, अलिक छेउ, अलिक तलतिर
पाङ्झालको होइन छेउै हो, ऊ त्यही त हो।
उतै होइन पाङ्रिझ्याल त।
यो दुईवटा महिना खिचौँ न भाइ भने 10 दिनले हिँड्नेले चिनिहाल्छ नि यहाँ दुईवटा महिना हिसाब
ए पाङ्रिझ्याल यही त।
10 दिन हिँड्ने बाटो यही हो, मूल बाटो यो झाँक्रो बोकेर अनि के गर्नु त्यो भित्ताहरू देखाइदियो भने यिनीहरू देखाइदियो फेरि त्यो बुढाहरू खालो हुन्छ नि पाङ्जाल भनेपछि त उनीहरू याद आउँछ नि त, सब हेर्छ यस्तोहरू। यो सुतेकोहरू यिनीहरूले नाचेको
पहिला त यतै आउँथ्यो, साइडमा त सुत्थ्यो पकाएर खाएर।
आमामा यो ऊ यस्तो यस्तो त्यहाँबाट भने यहाँबाट आउनु त, यहाँबाट चाहिँ यो पोल हाल्नु त यहाँ माथिल्लो पोल कस्तो राम्रो छ देखिन्छ।
पहिला पहिला बटुवाहरू सुत्ने ठाउँ यही हो नि त।
आमामा
कोही उ त्यो पारी भित्तामा सुत्थ्यो ऊ माथि,
भारी भारी बिछोड होइन।
होइन तर एक मजा पनि है, तर त्यो ढाके ठाके होइन।
त्यतिखेर मजा हुन्थ्यो नि।
अब यस्तो हुन्छ नि त, अब बिचरा यात्रा टाढो बजार मधुमालादेखि होइन फेरि सब बोकेर खानुपर्ने अवस्था थियो।
कोही ऊ त्यो माथि सुत्थ्यो, ऊ त्यो टापुमा बस्थ्यो बास।
अब अहिले एउटा के खानु
पाङ्रिझ्यालको मैनाको रुख यही हो। यो यहाँ चाहिँ सब्जी पाक्दैछ। पाङ्रिझ्यालको यो साइडमा भात सब्जी पकाएर खाइँदैछ है।
हामी जम्मा 5 जना छौँ, दुईटा कुकुर। दबाई खोज्न आएको,
पछाडि चाहिँ होइन, उनीहरूको कुरा उनीहरूसँग हुन्छ, हामीसँग हामीसँग हुन्छ, हो कि नि त। सबै बस्योहरू खायोहरू लास्ट हो नि त अब त बर्खा।
बिहानै आएको हामी, भोक लगाएर। अनि यहाँ चाहिँ भात सब्जी पकाउँदैछौँ साथीहरू। भात चाहिँ पाकिसक्यो, पर पत्तामा खाना आएछ, त्यो कराईमा चाहिँ सब्जी पाक्दैछ साथीहरू।
यसले मात्रै होइन नि यो चट्टै काट्ने, पङ्गै काट्ने
यो एकै टाइममा यति खाने।
होइन, पङ्गै काट्ने। यसको भाग खाने खाने त यो हो नि त हामीले, यो अनि फुर्किने, यो छोर त खानु भएन नि त मान्छेले, फुर्किने फुर्किने फुर्किने। अनि भरे यसलाई काटेपछि सडे चिरेपछि यो बोक्रा पालपुट आउँछ। अनि यही बोक्रालाई र त्यो भैँसी काँडे जोडी पारेर कुट्ने, ढुङ्गामा होस् अथवा कुटिन्छ पऱ्यो है, जति भयो नि।
कुट्नु चाहिँ कति कुट्यो त्यसले?
अब यसको टुक्रा गएछ होइन, भैँसी गाडे थोरै हुँदा पनि भयो, अलिक ल पनि अलिक लगभग आफ्नो स्केलले बराबर हुन्छ होला भन्ने स्केलले त्यो तरिकाले गरेर कुट्ने कुट्ने कुट्ने। अनि भरे लास्टमा अब झोलमा त अब अलिक चोडा छिरिन्छ पनि कोही त, कपडा क्या बाकुलो कपडा ठ्याक्कै त्यहाँ राख्ने अनि यसो गरेर जाँड छाने क्या, हो त्यसो गरेर सर बटुकमा राख्नु, छानिदिनु, चोक्टा फालिदिनु।
कपार छान गर्नु।
त्यो अब आयो नि त यति त लोकल अन्डा त्यहीँ लोकलमा लिएर ठ्याक्कै होइन, यति यति अब लाएर घोल्ने घोल्ने तिनीहरूलाई सर्ट हालिदिनु, सबै शुद्ध नै भयो। त्यो अक्सर सक्सर गर्ने कुरो केही छैन। अनि भोलि बिहान अलिक थाहा हुन्छ, दुखिरहेको ढाड छ नि, त्यसले आफै जनाउँछ, आफूलाई थाहा जनाउँछ, आफैलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन नि त। अनि फेरि यसलाई अब दुई तिनचोटिसम्म चाहिँ गर्नै पर्छ पुरा। त्यसो दग्दी मार्ने यही हो, सड्के पड्के पनि गर्ने यसले नै ककराइदिने हो। र यी यहाँ हेर्नु नि, यहीँ फोहोर भएर पो त म मेडिकल कहिले जाँदैन नि त। यी यो मेरो नयाँ अर्जाको बन्जोले हानेको खुट्टा हो यो। यहाँ पानी छ त, देखाइदिन्छु त। यहाँ म नभए त गोपाल छ नि तल, गोपाल पताउनु हुन्न, त्यसलाई सोध्नु, त्यो प्रमाण बोकेर छ, त्यसलाई मैले फोन गरेको बा मेडिकल जानुपर्छ भनेर। यी सोमबारको दिन है रक्सी खाएर नयाँ बन्चरो यी लेख यहाँ छ, यी सबै यो नि यो झुन्डेको हो, यी फट्ट यस्तो गरेर यस्तो गएको, यी यहाँ छ त लेख, यी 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 अहिले घरिघरिको दुख्छ तर यो टिएक्सी पनि होइन के होइन, यी यस्तरी काम गरेको यो मासु पकाउँदै पकाउँदै आउँछ।
बन्चरोले हानेको।
यसलाई चाहिँ अब त्यस्तो काट्यो बाइस काटिगयो भने फेरि यो चोक्रा नफाल्नु नि, यो गाँससँगै क्या, यो दुइटै कुट्ने हो होइन, गाँससँगै। अब लत्तै काट्यो नि, बरु अझै फ्या पारेर ल, अझै फ्या पार्नु, दुख्ने सर्ने फ्या पार्नु, यसो गाँस चाहिँ मुनि जाओस्, अनि ट्याप यसरी लिएर मिलाएर तपाईँ कतिदिन यो म चाहिँ हप्ता दिनमा चिक्ने ताजा लगाउँदा दामी भएर आउँछ। खाइराखेर हेर्नुपर्छ त्यो
ल, आलु र गुन्द्रुकको सब्जी नि पाक्दैछ, पाकिसक्नु पो लाग्यो अब त,
पाकिसकेर पाकिगयो नि उता
पाक्यो अब त, उम्लेपछि पाकिगयो।
ल नुन पनि चाखाइ भइसक्यो।
ल भइसक्यो।
ल भइसक्यो।
त्यसमा अलिकति लाउनु पऱ्यो। अब
खोर्सानीतिर नुन चर्को सोडी नानी कुन थरको भने भयो त, उहिले कथाउँथ्यो होला पाक्छ कतिले होइन, हामीले पनि कथाइदिउँ न के भयो त अनि। प्रधान हुँदैछ,
ल यो पनि सक्यो।
सुँगुर पिँढीबास पुग्दा 5 बज्छ, हाम्रो घर पुग्दाखेरि त झमक्कै हुने रहेछ,
धमकै त हुँदैन।
ठिक्क साँझमा पुगिन्छ।
सब्जी लौँ अचार लौँ
आलु र गुन्द्रुकको सब्जी
के मुन्नु बिग्रियो
मुन्दुम बिग्रिएको छैन, पोखिन्छ।
त्यो पनि त्यहाँ राख्दा भयो त।
कराईमा
फेरि खिरखिरी छ नि त
फेरि
हुन्छ।
ल भए पनि हौ, थप्नु पनि पर्छ हौ फेरि। चिन्डेको अचार बाँडौँ, चिन्डेको अचार बाँडौँ,
यो चिन्डेको अचार अघि तल टिपेको आउँदा आउँदै
चिन्डेको अचार बाँडौँ अनि कुमिन्डो बनाइदिउँ यहाँ उनीहरूलाई। आज खाइएको छैन होला होइन, यसको इन्ट्रेस्ट पनि कस्तो हुन्छ भने हुन्छ हो त्यो भयो भने एकजना त बटुकामा दिँदा पनि भइगयो।
के लागि
कुकुरले बाँदर खेदा
दाजु खानु।
हुन्छ।
ल
ल थालौँ पो नि
थाहा पनि
ल थालौँ थाल
कति 5।
भयो ल
ल थालौँ है।
ल ल ल ल हात उठाउँ पो अब।
बस बस
ल थालौँ पो।
खाउँ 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 त।
देउता पनि बुझाइयो, वन पनि बुझाइयो, सबै अब।
कस्तो भएछ आलु र गुन्द्रुक?
फेरि भोलि आउनु पर्छ कि क्या हो, फेरि पकाइ खानु।
फेरि भोलि पनि मिठो हो। घरमा भन्दा त मिठै हुन्छ हौ, जङ्गलमा खोला खानामा
दामी हो गुन्द्रुक
घरमा खाएको भन्दा मिठै हुन्छ हौ जङ्गलमा नि भात सब्जी।
गुन्द्रुक त दामी हुन्छ नि,
चिन्डेको अचार खानु त
चिन्डेको अचार खाउँ त, झन् कस्तो होला।
आफूले चाख्छ होइन, खाइदिनु न।
त्यसो नगरी खाउँ न, दामी पो हुन्छ त। ल अब भयो त।
दामी छ अचार।
घरमा पो लानु मन लागेको।
टिपेर लाएर भयो त छ त।
अहिले टिपेको ठाउँमा टिप्नुपर्छ। ल साथीहरू, आज चाहिँ पाङ्रिझियालमा दबाई खोज्न आएको थियो, सिकारी लहरा अनि भैँसी काँडै खोज्न भनेर आएको थियो। उहाँको साह्रै जिउ दुख्यो अरे कि, अनि भोक पनि लाग्यो, अनि भात पकाएर गुन्द्रुक आलुको सब्जी अनि चिन्डे अघि आउँदा आउँदा बाटोमा टिपेको त्यसको अचार साथीहरू खाइँदैछ, चिन्डेको अचार। भात सब्जी खानु त खोलामै आउनु पर्ने रहेछ हौ, दामी। ल साथीहरू, भात पनि खाइयो पाङ्रिझियालमा दबाई खोज्न आउँदाखेरि। बेलडाङ्गीबाट यहाँ पाङ्रिझियाल भात सब्जी नि मिठो भयो। घरमा खाएको भन्दा खोलामा आएर खाएको चाहिँ, पकाएर खाएको चाहिँ एकदमै स्वादिलो भात सब्जी। साथीहरू, अब चाहिँ हामी घरतिर जाँदैछौँ है साथीहरू। 4 बज्यो, घर पुग्नु छ बेलडाङ्गी। भरे घर पुग्दा चाहिँ झमक्कै हुन्छ। उहाँको त यहीँ पिँढीबासमा हो। ल साथीहरू, हाम्रो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने यसो कमेन्ट गर्नु होला, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्। साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजको भिडियो चाहिँ अब यति नै।